नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अर्घाखाँचीमा घट्यो निकै दुखद घटना, मन थामेर हेर्नुहोला घटना यस्तो रहेको छ। बाँकेमा प्रहरीले भट्टाभट गोली चलाउन बाध्य भयो, कारण यस्तो छ। गगनले सानेपाबाट देउवा समूहलाई दिएको जवाब यस्तो रहेको छ। भौतिक मन्त्री लम्सालको स्वास्थ्यमा सुधार, घरमै आराम गर्दै। मधेसमा ट्रान्सफर चोरी बढ्दै, प्राधिकरण र प्रहरी हैरान। झोलुङ्गे पुल बगेपछि तुइनमा यात्रा समस्या। पूर्वाधार मन्त्री तुफानी जिल्ला भ्रमण, 4.5 महिनामा पुगे 55 जिल्ला। आज ही 6 प्रदेशमा भारी वर्षाको सम्भावना। र दुर्गा प्रसाई नेतृत्वको महाअभियानसँग वार्ता गर्न सरकारद्वारा 4 सदस्यीय टोली गठन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेको कोलपुरमा प्रहरीले हवाई फायर गरी ठूलो परिमाणको लागु औषध अफिमसहित दुईजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले सोमबार कोलपुर नगरपालिका वडा नम्बर 6बाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र सुर्खेतबाट खटिएको संयुक्त प्रहरी टोलीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। लागु औषध अफिमको कारोबार भइरहेको अवस्थामा प्रहरीले घेरा हालेपछि अभियुक्तहरू भाग्न खोजेका थिए। भाग्न खोज्नलाई रोक्न प्रहरीले चेतावनी स्वरूप एक राउन्ड गोली हवाई फायर गरेको थियो। पक्राउ पर्नेहरूमा रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 का 43 वर्षीय कणबहादुर बुढा र बाँके कोहलपुर नगरपालिका वडा नम्बर 6 का 60 वर्षीय टोपजङ गिरी रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 14 किलो 760 ग्राम लागु औषध अफिम र 2 थान मोबाइल फोन बरामद गरेको छ। ब्युरोका सहप्रवक्ता एन प्रहरी नायक उपरीक्षक जीवन निरौलाका अनुसार पक्राउ परेका दुवैजनालाई आवश्यक थप अनुसन्धान र कारबाहीको लागि इलाका प्रहरी कार्यालय कोहलपुरमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, सरकारले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म साक्षी र नागरिक बचाउ महाअभियान नेपालले अघि सारेको मागमाथि वार्ता गरी समस्या समाधानका लागि सहजीकरण गर्न औपचारिक रूपमा वार्ता गरी समस्या समाधानका लागि सहजीकरण गर्न औपचारिक रूपमा वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका मागहरूका सन्दर्भमा वार्ता गर्न नेपाल सरकारको तर्फबाट 4 सदस्यीय टोली गठन गरेको हो। सरकारले गठन गरेको वार्ता टोलीको संयोजकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी रहेका छन्। टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य तथा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव दिलराम राम पन्थी रहेका छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालद्वारा जारी पत्रमा अभियानको तर्फबाट समेत वार्ताका लागि प्रतिनिधि खटाई वार्तामा सहभागी हुनु अनुरोध गरिएको छ। त्यस्तै दर्शकबिन, लामो समयदेखि देश दौडामा रहेका भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल 30 साउनमा आफै गाडी हाँकेर दार्चुलाबाट बैतडी पुगे। उनको स्वागतमा बैतडीका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूको बाक्लै उपस्थिति थियो। तर मन्त्री लम्साल उनीहरू कसैको स्वागत सम्मान ग्रहण गर्ने मनस्थितिमा थिएनन्।
त्यही भएर उनी सुई सुई रेस्ट गर्न कोठातिर लागे। बैतडीको प्रमुख जिल्ला अधिकारी मिना अर्यालका अनुसार साउनको 31 गते मन्त्री लम्साललाई जिल्लामा चलिरहेको आयोजनाहरूको ब्रिफिङ र समग्र वस्तु स्थितिको जानकारी गराउने कार्यक्रम थियो। तर लम्सालले आफू बिरामी भएको भन्दै सचिवालय सदस्यहरूको नेतृत्वमा बैठक चलाउन निर्देशन दिए। त्यसै अनुसार बैठक लामो समय चल्यो। बिहानदेखि रेस्ट मोडमा रहेका मन्त्री लम्साल सिकिस्त बिरामी भएको समाचार करिब 4 बजे सञ्चार माध्यममा फैलियो। लगत्तै उनी सुर्खेतमा रहेको सेनाको हेलिकप्टर बैतडी झिकाएर धनगढी ओर्लिएर सेनाकै स्कार्टबाट सिधै काठमाडौँ फर्किए। खासमा के भएको थियो भने लम्साललाई हेलिकप्टरबाट उपचार गरिहाल्नुपर्ने स्थितिमा उनी थिए वा थिएनन्। सिकिस्त बिरामी भनेर काठमाडौँ झिकाइएका उनलाई कहाँ भर्ना गरियो? अनलाइन खबरको सोधी खोजीमा मन्त्री लम्साल सामान्य बिरामी भएको मात्रै भेटियो। लामो समयसम्म गाडी चलाएको र लामो यात्रा गर्दा विभिन्न स्थानको खानपिनले गलेका उनी अत्याधिक थकाइका कारण क्लान्त बनेका हुन्। लम्साल सिकिस्त बिरामी भएको र आकस्मिक उपचारको प्रबन्धन बैतडीमै मिलाइएको प्रमुख जिल्ला अधिकारी अर्यालसँगै कुराकानी गर्दा पुष्टि हुन्छ। उनका अनुसार मन्त्री लम्साल बैतडी पुगेकै राति डाक्टर बोलाइएको थियो। मन्त्रीजी साँझ आउँदा नै एकदमै थाकेको देखिनु भएको थियो। अलिक बिरामी नै भएको जानकारी आएपछि हाम्रै अगाडि डाक्टर बोलाएर जाँच्न लगाइयो, अर्यालले भनिन्। तर ठ्याक्कै डाक्टरको रिपोर्टमा के आयो हामीले बुझ्न सकेनौँ। मन्त्री लम्सालको विषयमा अलिक ठोस कुरा बुझ्न उनकै समूहमा रहेका एक सदस्यलाई सम्पर्क गर्यौँ। ती सदस्यका अनुसार लम्साललाई शरीर दुखेर थकान महसुस भएको थियो। पछि ज्वरो नै आउला कि भनेर मात्रै उनी भ्रमण लम्बाई काठमाडौँ फर्कने निर्णयमा पुगेका थिए। हुन त एक रात बैतडीमै आराम गरेर भोलिपल्ट काठमाडौँ आउँदा पनि हुन्थ्यो, ती सदस्यले भने। तर उहाँले तत्कालै काठमाडौँ फर्किन्छु भनेपछि सेनासँग कुरा भएको हो। त्यस्तै दर्शकबिन, महोत्तरीको औरै नगरपालिका 1मा सिँचाइका लागि जडान गरिएको 100 केभी क्षमताको ट्रान्सफर 27 साउन राति चोरी भयो। यो ट्रान्सफर एक वर्ष अघि 28 असार 2082मा जडान गरिएको थियो। ट्रान्सफर चोरी भएपछि किसानलाई धान खेतमा सिँचाइ गर्न समस्या भएको छ। सिँचाइको भरपर्दो विकल्प नभएको अवस्थामा ट्रान्सफर चोरी खेतीपातीमा ठूलो समस्या भएको किसान विपिन यादवले गुनासो गरे। समयमा पानी पर्दैन। एक वर्ष अघि ट्रान्सफर जडान भएपछि केही राहत पुगेको थियो, त्यो पनि चोरी भयो। अब धानमा कसरी सिँचाइ गर्ने उनको दुखेसो छ। गत 3 साउन राति धनुषाको श्रीश्वरनाथ नगरपालिका 9 इच्छापुरमा खानेपानीको ट्रान्सफर चोरी भयो। सञ्चालकको तर्खरमा रहेको खानेपानी ट्रान्सफर चोरी हुँदा समस्या भएको वडा अध्यक्ष अवधेश किशोर यादवले बताउँछन्। खानेपानी आयोजना सञ्चालकको तयारी थियो, ट्रान्सफर चोरी भएपछि अन्यल भयो, उनले भने। उनका अनुसार यसअघि पनि वडा नम्बर 8 र 9 को बीचमा रहेको कृषि सिँचाइका लागि जडान गरिएको ट्रान्सफर चोरी भएको थियो। पटक पटक ट्रान्सफर चोरीका घटना भइरहेको र यसबारे प्रहरी प्रशासनलाई पनि जानकारी गराइएको उनको भनाइरहेको छ। 26 असारमा धनुषाको मिथिला नगरपालिका 2 नक्टाझिल स्थित खानेपानीको ट्रान्सफर चोरी भयो। नक्टा झिलको साबिक 6 नम्बर वडामा रहेको खानेपानी उपभोक्ता समितिको ट्रान्सफर पोलबाट झारेर तेल र क्वाइनले चोरी गरी लगे। त्यहाँको ट्रान्सफर पहिलो पटक चोरी भएको होइन, यसअघि 2 पटक चोरी भइसकेको छ। चोरी नहोस् भनेर वेलिङ गरिएको थियो, तर वेलिङ तोडेरै चोरी भयो। चोरी भएपछि स्थानीयहरू खानेपानीबाट 4 दिन वञ्चित भए। त्यहाँ अर्को ट्रान्सफर जडान गरेपछि खानेपानी पुनः सुचारू भयो। धान बाली जोगाएको यो मौसममा पानी नपर्दा किसान खडेरीको सामना गरिरहेका छन्। पानी नपर्दा इनार, बोरिङ, स्यालो, ट्याब्लेट लगायतबाट किसानहरू विद्युतीय मोटरको प्रयोग गरी सिँचाइ गरिरहेका छन्। तर सिँचाइका लागि जडान गरिएका ट्रान्सफर चोरी हुन थालेपछि किसान चिन्तित भएका छन्। त्यति मात्र होइन, पानीको सतह घट्दै गएपछि आम सर्वसाधारण विद्युतीय मोटर तथा खानेपानी आयोजनाबाट पानी उपभोक्ता गरिरहेका छन्। तर खानेपानी आयोजनामा जडान भएका ट्रान्सफरलाई पनि चोरले लक्षित गरेका छन्।
ट्रान्सपोर्ट चोरीको घटना मधेसमा क्रमिक रूपमा बढ्दै गएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरले तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 82-83मा 33वटा ट्रान्सफर चोरी भएका छन्। त्यस्तै दर्शकवृन्द, 3 दिनदेखि बेपत्ता भीमबहादुर कुमाल भालुखोलामा मृतक अवस्थामा फेला परेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 5 बुटेनी निवासी 50 वर्षीय भीमबहादुर कुमाल 3 दिनदेखि बेपत्ता भएपछि सोमबार दिउँसो मृतक अवस्थामा फेला परेका हुन्। कुमालको शव छत्रदेव गाउँपालिका 4 स्थित भालु खोलामा घोप्टो अवस्थामा फेला परेको हो। उनी 3 दिनदेखि सम्पर्कविहीन रहेको बताइएको छ। मृतक कुमालको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल अर्घाखाँचीमा लगिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।